सबैजनालाई नमस्कार। नेपाली कलाकार क्षेत्रको सबैभन्दा सर्वश्रेष्ठ मानिने नायकहरू तथा महाको रूपमा जोडी मानिनेहरू मदन कृष्ण श्रेष्ठज्यू र हरिवंश आचार्यले के कारणले माफी माग्नुभयो त्यो कुरा म तपाईँहरूले बताउने छु। पहिला यो भिडियो हेर्नुहोस्।
नमस्कार।
नमस्कार।
अस्ति नै हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेकोमा अपरझट टिभीमा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरझट किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो। यो हामीबाट त्रुटि भयो,
बोल्न नपरे भए हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी मिलिदिनु होला। धन्यवाद।
हो, तपाईहरूले पनि पक्कै थाहा भइसक्यो होला कि उहाँहरूले किन माफी माग्नु भएको रहेछ। माफी माग्नुको मुख्य कारण के हो भने कैलाश सिरोहियालाई प्रहरीले पक्राउ गरिसकेपछि उहाँको मुद्दा अझै पनि विचाराधीनमै छ र उहाँहरूले चाहिँ कैलाश सिरोहियाको पक्षमा बोलेको जस्तो मलाई लाग्छ। त्यसैले गर्दा नेपाली आम जनताहरू रिसाउनु भएको रहेछ, त्यसैले उहाँले माफी माग्नु भएको रहेछ।